अब नबोल न, यहाँ यहीँ त छ होइन, यता गयो भने त त्यही हो। यो थुतुनो र यो थुतुनोमा के फरक छ? यो कपाल र यो कपालमा के फरक छ? यो दारी र यो दारीमा के फरक छ? यहाँ भित्र भएको मुटु र यहाँ भित्र भएको मुटुमा के फरक छ? I love you. मलाई पनि टु अरे। ए लौ न, यहाँ पूर्व गृहमन्त्रीजी हुनुहुन्छ। ए अध्यक्षज्यू, अब यहाँ असुरक्षाको कारणले गर्दा कार्यक्रम स्थगित गर्नुपर्ने नै हुन सक्छ। यहाँ म पसिना निकालेर बोलिराखेको छु, मलाई पनि आएर गमल्याङ्ग अँगाल्नु हाल्दा के बिग्रिन्थ्यो तिम्रो? ल हामी अब कसैले रिस गरेर भयो यो भयो। अब कति बेर कराउँदा रहेछौ, ल कराऊ,
Thank you, thank you so much. Thank you, thank you so much. Thank you. I love you too. Thank you so much. आज प्रोग्रामै भएर हो कि क्लास छोडेर आउनुभएको? प्रोग्राम भएर? म एकछिन दाइलाई नै माइक दिएँ, तपाईँहरूले कराउँदाखेरि थाक्नु होला भनेर मैले एकैछिन बोल्न खोजेको, नभए त उहाँहरूलाई त दिनभरि कराउनु लगायो भने दिनभरि कराइदिन्थ्यो मेरा प्रोग्राम।
ल ल कराऊ कराऊ कराऊ, ल है ल ल। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यसै गरी नेपाली कलाकार, नेपाली चलचित्र, नेपाली सिनेमा, नेपाली टेलिसिरियललाई माया गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
सबैजनालाई मेरो नमस्कार। हेलो। यस्तो गर्मी छ, तपाईँहरूलाई कति दुःख भइरहेको होला, त्यसको लागि हामीहरू एकदम क्षमा चाहन्छौँ है। म हजुर, thank you, thank you so much. मलाई त्यस्तो खासै धेरै अरू केही पनि भन्नु छैन, एउटै कुरा मात्र के भन्नु छ भनेदेखि I love you त भन्छु न, सम्बन्धको कुरा क्या, सम्बन्धको होइन। हामी नेपाली अडियन्स, नेपाली फिल्मलाई माया गर्ने धेरैजनालाई त सम्बन्ध आफ्नो एउटा हिसाबको छँदैछ। पिकेसँग चाहिँ अलिक एकदम स्पेसल सम्बन्ध छ। कता कता मेरै स्कुल, मेरै कलेज हो कि जस्तो पनि लाग्छ पिके। पहिला मलाई त हजुर हो, मेरै कलेज हो हजुर। म धेरै बेर तपाईँहरूलाई यहाँनिर घाममा वेट गराउन चाहिनँ, एकदम सानो एउटा दुइटा कुरा भन्छु र त्यसपछि हामी पिक्चर लिन सक्छौँ, म तल आउँछु होइन। एकदम तपाईँहरूलाई लाइफमा काम लाग्ने एउटा दुइटा कुरा सेयर गर्न चाहन्छु होइन। अलिकति बोरिङ लाग्ला तर काम चाहिँ लाग्छ जिन्दगीमा होइन। हामीले धेरै सुन्छौँ के भने first impression is the last impression भन्छ लाइफमा होइन। तर मैले बुझेअनुसार, मैले जति पनि फेस गरेको छु, मैले जति पनि बुझेको छु, first impression could not be the last one होइन। The moment you start speaking होइन, तपाईँले एकपटक बोल्न थाले पछाडि तपाईँको राम्रो इम्प्रेसन थियो भने बिग्रिन पनि सक्छ, तपाईँको नराम्रो इम्प्रेसन थियो भने बन्न पनि सक्छ होइन। सो तपाईँले लाइफमा जहिले पनि सेकेन्ड चान्स पाउनुहुन्छ, तपाईँले लाइफले तपाईँलाई जहिले पनि एउटा सेकेन्ड चान्स दिन्छ होइन। हजुर या होइन, मैले पनि सेकेन्ड चान्स पाएको हो, स्केप भन्ने फिल्म नचली प्रेम गीतमा सेकेन्ड चान्स पाएको हो। त्यही भएर तपाईँहरूलाई पनि म के भन्छु भने एकचोटि असफल भयो भनेर हार नमान्नुहोस्। लाइफमा एकचोटि स्ट्रगल गर्नुहोस्, एक दिन अपर्च्युनिटीले तपाईँलाई सक्सेसमा पुऱ्याउँछ, टाइमको कुरा हो, होइन? अनि मैले अघि पनि भने त्यो इम्प्रेसनको कुरा जुन छ, फर्स्टमा चाहिँ एउटा मान्छे एकदमै घमण्डी जस्तो लागेको छ भने पनि उसले बोल्न थाल्दाखेरि ऊ चाहिँ हम्बल हुनसक्छ, होइन? एउटा मान्छे एकदमै ज्ञानी लागेको छ तर बोल्दाखेरि एकदम चिप कुराहरू गर्छ भने त्यो इम्प्रेसन बिग्रिन सक्छ। त्यही भएर तपाईँले आफूले आफूलाई प्रेजेन्ट गर्दाखेरि कसरी प्रेजेन्ट गर्नुहुन्छ ultimately that matters a lot, होइन? त्यो कुरा तपाईँको लाइफमा धेरै ठाउँमा काम लाग्न सक्छ। फर्स्ट इम्प्रेसन बिग्रियो भनेर अब मेरो चाहिँ स्कोपै छैन भनेर नसोच्नुहोस्, होइन? धेरै सक्सेसहरू सेकेन्ड थर्ड एटेम्पमा आउने गरेको छ। त्यो बाहेक अर्को एउटा एकदमै काम लाग्ने कुरा भनेको जजमेन्ट। मान्छेले अरूलाई एकदमै जज गर्छ। मैले कतै पढाएको थिएँ, not just Nepali, होइन, मान्छेहरू संसारभरिकै मान्छेहरूलाई आफ्नो जब बाहेक, आफ्नो ड्युटी बाहेक अरू सबै आउँछ अरे क्या। वर्ल्ड कप हेर्दाखेरि याद गर्नुपर्छ, ए यता पास दिनु पर्दैन, ए यसले सबै जानेन नि भन्छ, होइन? त्यस्तै अरू चिज, अब जस्तै फिल्मकै कुरा गरौँ, फिल्म बनाएको हुँदैन तर फिल्म हेर्नेले के, फिल्म हेरिसकेपछि के भन्छ, त्यहाँनिर त्यो मिलाएको थिएन, त्यहाँनिर त्यो मिलाएको थिएन। हामी खानेकुरा गरौँ, खाइसके पछाडि यसमा यो मिठो थिएन, यसमा त्यो मिठो थिएन। आफ्नो जब बाहेक अरू सबैको चाहिँ जानकारी हुन्छ मान्छेलाई, होइन? आफूले जे गर्नुपर्ने त्यसको चाहिँ जानकारी हुँदैन। त्यो चिजबाट अलिकति मुक्त भएर अरूलाई जज गर्नबाट चाहिँ हामीहरू बचौँ। किनभने एउटा मान्छे कहिले पनि एउटा हुँदैन भन्छ कि, एउटा मान्छे तिनवटा हुन्छ अरे। कसरी भन्दा the one he thinks he is, the one that others think that he is, अनि the one he actually is भन्छ क्या। म आफूले आफूलाई जे सम्झिन्छु त्यो एउटा भयो, अरूले मलाई के सम्झिन्छ त्यो अर्को भयो, र म वास्तवमा के हो त्यो अलग हुनसक्छ क्या। म आफूले आफूलाई राम्रो सोच्न सक्छु, अरूले मलाई नराम्रो सोच्न सक्छ, र म वास्तवमा अरू अलग्गै केही हुनसक्छ क्या। त्यही भएर कसैलाई पनि जज नगरौँ, आफ्नो काम रेस्पोन्सिबल भएर गरौँ। तपाईँहरू अब सबै पास आउट भएपछि देशको एउटा एकदमै रेस्पोन्सिबल नागरिक भएर निस्किँदै हुनुहुन्छ। आफ्नो ड्युटीलाई निभाउँ, अरूलाई जज गर्नेपट्टि भन्दा पनि, होइन? क्रिटिसिजम त लाइफमा धेरै आउँछ, तपाईँले जे जति काम गर्दै जानुहुन्छ क्रिटिसिजम एकपछि अर्को आउँदै जान्छ। मैले त्यो धेरै भोगेको छु, यहाँनिर धेरैजना हुनुहुन्छ मिडियाकोबाट, होइन? क्रिटिसिजम आउँदाखेरि अर्को एउटा कुरा के याद राख्नु भनेदेखि ढुङ्गा केमा हान्छ भन्दाखेरि फलेको रुखमा मात्रै हान्छ, होइन? तपाईँको के पनि नफलेको रुखमा ढुङ्गा हान्दैन। तपाईँको त्यहाँ ढुङ्गाले लागोस्, केही झरोस्, केही फाइदा होस् भनेर अट्याक गर्ने हो। त्यही भएर जहिले पनि तपाईँलाई केही क्रिटिसिजम फेस भयो सोसाइटीमा, घरमा, साथी सर्कलमा, फ्यामिलीमा, कहीँ पनि क्रिटिसिजम फेस गर्नु पऱ्यो भने के सोच्नु भने तपाईँको ग्रोथ भइरहेको छ, तपाईँबाट केही आशा गरिरहेको छ मान्छेले। त्यही भएर वान्स अगेन यो देशको युथ भएको हिसाबले, पिकेको प्रोडक्ट भएको हिसाबले, म पनि प्रदीप खड्का पिके भएको हिसाबले एकदम रेस्पोन्सिबल हुनुहोस्। रेस्पोन्सिबल भएर प्रत्येक इन्डिभिजुअलले देशको सुधारको लागि काम गरौँ। त्यही हो, लभ स्टेसन आउँदैछ चैत 22मा, सपोर्ट गर्नुहोस्। Thank you so much. त्यही भन्न चाहन्छु। अहिले आएर पिक्चर लिउँला है। Thank you.
PK college गीत गाउन आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तेन र लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। आकाशमा चिल उड्यो फनाना, आकाशमा चिल उड्यो फनाना, सानो तिम्रो नाम के हो भन न, घुम्तेन र लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। Thank you. हामीसँग समय एकदमै कम छ। सबैजनालाई नमस्ते। सन्चै हुनुहुन्छ? म गीत सुरु गरौँ, मसँगै गाउनुहोस् है। ना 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 ना। ना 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 ना। टोलाइरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो धरतीलाई सोधिहेर न, मन भुलाए आकाशैमा तिम्रो तस्बिरलाई कोरेर, यो धरतीलाई सोधिहेर न, मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरमा, मन झन् रमाउँछ झन् रमाउँछ झन् रमाउन देऊ हरेक पलमा,
एक्चुअली म चाहिँ अहिले मेरो ससुरालीमा छु है। फेरि पीके भनेको चाहिँ ससुराली क्याम्पस हो। मलाई हाम्रो क्याम्पस प्रमुख देख्दाखेरि चाहिँ ससुराबा जस्तो लाग्यो। पीके कलेजमा त सासु आमा हुनुपर्ने, ससुराबा रहेछ। अनि पीके भनेको चाहिँ ससुराली किन भनेको भने नि, पी भनेको प्रदीप, के भनेको कुमार, के प्रदीप खड्का र कुमार कटेलको चाहिँ ससुराली हो नि त हो। नेपालमा फेरि ह्यान्डसम भनेको चाहिँ प्रदीप र म मात्रै रहेछौँ के। अब फेयर एन्ड ह्यान्डसम यही लेभलमा लाउँदै गयो भने म जत्तिकै ह्यान्डसम हुन्छ ऊ। होइन, ऊ नेचुरल नै ह्यान्डसम हो। पीकेका कन्या हेर्ने चाहना हो, यो फन्ड डोनेसन कार्यक्रम त बहाना मात्रै हो। यत्रो पीके कलेजमा केटी नै केटी मात्रै हुनुपर्ने, पछाडि दिउँसै लाइट बालेर खोज्नुपर्ने पाण्डु चाहिँ किन नि फेरि पुरै घुसपेट भएछ यार। अर्को कुरो अघिदेखि बसिरहेको छु, यस्तो पिसाबले चेपिरहेछ होइन। अब महिला क्याम्पस हो, पुरुष टोयलेट छ कि छैन यहाँ? मलाई प्रब्लम हुनसक्छ, कसैले मलाई एक जोर लेडिजको ड्रेस दिनुपर्छ, सोल्टिनीले दिने, मलाई त कम्मरै सानो छ, खस्छ। ओके, अघि नेताज्यूले भन्दै हुन्थ्यो अब छोरीहरू उठ्नुपर्छ, अघि लाग्नुपर्छ भनेर। छोरीहरू उठेर अघि लागेर मात्रै हुँदैन, ज्वाइँहरू पनि पछि पछि लाग्नुपर्छ। बिना ज्वाइँ छोरीहरू अघि लागेर हुँदैन। अनि यहाँ उपस्थित हुनुभएका सबै कलाकार टिम, भद्रगोल टिमलाई पनि एकदम सम्मान। अनि हाम्रो कृशल कँडेल भाइ झन्डै झन्डै मेरो जत्तिकै दामी गीत गायो कि, म पनि गीत गाउँछु, थाहा छ? सुन्ने हो? पर झ्यालमा बसेको जन्डिस लागेको सोल्टिनलाई पनि है त यो। म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना। सोल्टिनीलाई भनिरहेको छु, सुड्डी हाँसेर फेरि हेर नि त्यहाँ 10 वर्षदेखि पीकेमा पढिरहेको छु। अब 2-4 वर्ष यसरी नै आइरहने हो भने छोरी पनि लिएर आउने होला। ओके, कन्टिन्यू भयो त। म तिमी बिना बाँच्नै सक्दिन, तिमी। आमामा सोल्टिनीको मुस्कान फेरि आज के कोलगेटले नै हो। तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हो, अब तिमी हो मेरो जिन्दगी, अब तिमी हो। यो चाहिँ फेरि कसैलाई कब्जियत छ भने बिहान टोयलेट जाँदा गाउने गर्नु, खलास हुन्छ। त्यति दामी गीत हो। अब यहाँ हामी आउनुको उद्देश्य गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण सहयोगार्थ। अब पुरै कुमार कटेलको स्टाइलमा है त, जिग्रीलाई एकछिन निकालिदिउँ, लास्ट ट्यापे हो क्या फेरि। यसको सहयोगार्थ हामी आएका हौँ। अघि नेताजीले तोडफोड पनि हुनसक्छ, नेताज्यूले भने जस्तै अब हामीलाई विकास चाहिएको छ, भाषण र गफ चाहिँ एकदमै कम चाहिएको छ। हामीलाई विकास चाहिएको छ र हामी विकासका पक्षधर हौँ। यो देशलाई माया गर्ने नेपाली नागरिक हौँ अनि मात्रै कलाकार हौँ। त्यही भएर यो नागरिकको अभियान हो, यो कलाकारको अभियान हो, यो कुनै पार्टीको अभियान, कुनै नेताको अभियान होइन। देश बन्नुपर्छ, अब कहिलेसम्म नबन्ने भन्ने रक्षाको साली केटीले फेरि मलाई बढ्दै दियो क्या फेरि। यो हाम्रो सबैको अभियान हो।
अहिले हामी यहाँ पनि फन्ड राइजिङ कार्यक्रममा आइरहँदाखेरि जुन मसँग आँखा जुदाउने चाहिँ को हो? बाबा, संसारमा आँखाको डिमान्ड भएको पहिलो व्यक्ति पनि म हो है त। लगाउँ। अब एकछिनपछि यो ज्याकेट खोल्नु भन्नु होला, भित्रको टी सर्ट खोल भन्नु होला, टिकेबाट बाहिर त मेरो हालत के होला? चस्मा मात्रै खोलौँ। अरू एक्चुअली जिग्री चाहिँ बेलुका सोलमारीमा गएर सिक्स प्याक हो होइन, मेरो माथिभन्दा पनि यता चाहिँ निस्किएको छ अहिले। अहिले नदेखाउँ, तर्सेर अहिले यहाँ दुईजना मात्रै रहने सम्भावना हुन्छ। मैले भन्दै थिएँ, हामी राजनीति जुनसुकै पार्टीमा गरौँ, राजनीति जुनसुकै विद्यार्थी सङ्गठनमा रहेर गरौँ, तर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि हामी सबैजना एक हौँ। देश निर्माणमा हामी सबैजना एक हौँ। आज तपाईँ हामी युथहरू है, अगाडि केटीहरू देखेपछि त पुरा बोल्न पनि मन लाग्दो रहेछ यार। आज बढ्दै जाँगर आइरहेछ। तपाईँ हामी सबै युथहरू पहिला देश हो, यो देश बन्नुपर्छ। यो देश नबनेकै कारणले हाम्रा कयौँ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीका छोराछोरीहरू आज विदेशमा दुःख गर्न बाध्य हुनुहुन्छ। हाम्रो त्यो अभियान पनि हो। तपाईँ हामीले गरेका साना साना सहयोगले अब हाम्रो पुस्ताले नेपाल बनाउने नै हो, ताकि भोलि तपाईँ हाम्रा छोराछोरी, छोरी भनेको सोल्टिनीलाई फेरि अहिले जाँगर चलिसकेको छ, अहिले बेला भएको छैन पढ्ने। हाम्रा पछिका भावी सन्तति छोराछोरीहरूले हामीभन्दा अघिल्लो पुस्ताले साँच्चै देशको लागि पनि काम गर्नुभएको रहेछ, समय दिनुभएको रहेछ, सकेको सहयोग गर्नुभएको रहेछ। आज हामी उहाँहरूले भोगे जस्तो नेपाल भोग्नु परिरहेको छैन भनेर गर्व महसुस गर्ने वातावरण र नेपाल बनाउनुपर्छ। तिनै भावी सन्ततिको लागि पनि हामीले एकचोटि काम गर्नुपर्छ। त्यही भएर तपाईँहरू ब्युटी पार्लर धाउनुहुन्छ, लिपस्टिक हेर भएभरको बट्टा पुरै सकिएछ सर।
नमस्ते। यो बिचमा दुई तिनजना यो हल्ला नगर न, बिचमा यो दुई तिनजना अन्टीहरूले किन नमस्ते नगरे? सबैजनालाई मैले नमस्ते गरे हो, नमस्ते। अझै एउटी मोटीले त गरेन होइन। अब मोटो मान्छेहरू शारीरिक रूपमा अलि लेजी हुन्छ क्या, त्यही भएर उहाँलाई मेरो विशेष अनुरोध, शरीर घटाउनु होला, सबै बेन्चमा बसिदिनु होला, नउभिने हो, नउभिदिनु होला, लडिनु होला। हजुर यहाँ आउनु न एकचोटि। हजुरको शुभ नाम?
बसन्त भण्डारी।
आमा कसम, बसन्त भण्डारी भनेको केटो होला भनेर आएको म। बसन्त भण्डारीलाई भेटेपछि ए भाइ लौ न, यो धुर्मु सुन्तली फाउन्डेसनको लागि अलिक बढी फन्ड उठाउन मद्दत गर्नु पर्यो भन्छु आज भाइलाई भनेर आएको। एकछिन आउने बित्तिकै 15 मिनट हेरेको हेरै भएँ म। खैर केही छैन, ए हल्ला नगर न, यो स्कुल पढ्दाको बानी अझै गएको छैन। खैर केही छैन, उहाँहरू जस्तो जुझारु, तपाईँहरू जस्तो जुझारु विद्यार्थीको लागि भद्रगोल कमिटी भन्दै हुनुहुन्थ्यो अहिलेको उद्घोषिकाज्यूले। भद्रगोल कमिटी होइन, भद्रगोल हास्य टेली श्रृङ्खला हो। अब उहाँले सम्भवतः नेपाली सिरियल नहेरेको पनि हुनसक्छ, किनभने हामी नेपालीहरू आफ्नो देशको, आफ्नो चिजको, आफ्नो मौलिकताको हामी कदर गर्दैनौँ। त्यही भएर सबैजनालाई नेपालीपन झल्किने, नेपाली मौलिकता झल्किने चिजहरूलाई र आफ्नो देशलाई पहिलो प्राथमिकता राखेर माया गरिदिनु होला। र अब यहाँ उपस्थित हुनुभएका आदरणीय पूर्व गृहमन्त्री, आदरणीय व्यक्तित्व, नेपाल जस्तो अँध्यारो राष्ट्रको लागि उज्यालो नेपाल बनाउनलाई तपाईँ हामीलाई उज्यालो दिन सफल व्यक्तित्व जनार्दन शर्माज्यूलाई हामी भद्रगोल टिमको तर्फबाट एकचोटि उठेरै ताली बजाउनु हुन अनुरोध गर्छु। म पढेको क्याम्पस आरआर क्याम्पस, किन चिच्याएको? म पढ्दाखेरि यो नानी 3 कक्षामा पनि पढ्थ्यो कि पढ्दैन थियो। म आरआर क्याम्पस पढ्दा यो नानीको बुवा र मम्मीको आरआर र पिकेमा लभ स्टोरी चल्दै थियो। वास्तवमै यो नानीको अनुहार हेर्दा आरआर र पिकेको फ्युजन जस्तै देखिन्छ, हो कि होइन? यो हो भन्नेहरू चाहिँ जम्मै फेरि प्राइभेट क्याम्पसको फ्युजन हो। सबैप्रति सम्मान। अब महिला दिदीबहिनीहरू, यति राम्रो कार्यक्रम भइराखेको छ, बास्केटबल खेल्नेहरूदेखि दया लागेर आयो, उहाँहरूप्रति पनि एकचोटि ताली बजाइदिनु होला, किनभने पीडित दिन दुखीलाई हामीले सहयोग गर्नुपर्छ। अब नारीहरूको लागि एउटा मेरो सम्मान है त, हुन्छ? ए बहिनी तिमी म्यारिड हो, मैले नारीहरूको लागि सम्मान भन्छु, बहिनीको अनुहारमा उज्यालो छैन, श्रीमानसँग केही खटपट होइन? हो होइन? अनि किन अँध्यारो मुख लगाएको? उज्यालो नेपालको अभियान त यहाँ हुनुहुन्छ यार। अब कुनै पनि नेपालीले अँध्यारो अनुहार लाउनु पर्दैन, सबैको मुहारमा उज्यालो आउँछ, समृद्ध नेपाल र सुखी नेपाली साकार होला भन्ने आश छ हामीलाई। अब आमा तिमी महान, वा वा कसले? नेताज्यूले भन्ने हो, मन्त्रीज्यूले भन्ने हो, अनि खै त भन्ने, अहिले भन्ने हो त? अनि बेला न कुबेला वा वा। आमा तिमी महान, यो तिनचोटि वा वा भन्ने को हो? यो तिनचोटि वा वा भन्दा चाहिँ बोका कराए जस्तो सुनिन्छ। वा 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 वा। फेरि नेवारी समुदायमा वा वा भनेको आइजो आइजो भन्ने हो, जम्मा दुईचोटि मात्रै वा वा भन्ने है त।